दर्शकबिन इन्सुमा अनलाइन टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज मैले तपाईँहरूको माझमा कौसी खेती, कौसी करेसाबारीको एउटा भिडियो बनाएर तपाईँहरूको माझमा प्रस्तुत गर्ने कोसिस गरेको छु। यो जुन कौसी खेती तपाईँहरूलाई मैले देखाइरहेको जुन छ, यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका सदस्य बाबुलाल तामाङज्यूको घरको कौसी खेतीको यो भिडियो हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो काठमाडौँको बौद्ध स्थित रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य सबै चारैतिर देख्छ यहाँबाट। एकदमै रमणीय दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यो काठमाडौँको बौद्ध स्तूपाभन्दा केही डिस्टेन्स मात्रै फरक छ, खासै धेरै टाढो छैन। यहाँ बागमती मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका सदस्य बाबुलाल तामाङज्यूलाई तपाईँले देख्न सक्नुहुन्छ। यहाँ उहाँको घरमा चाहिँ यहाँ कौसी खेती गर्नुभएको छ उहाँले। एकदमै राम्रो यहाँ तरकारीहरू, खुर्सानी, यो भिन्डीको बोटमा भिन्डी फलिरहेको तपाईँले देख्न सक्नुहुन्छ है। यहाँनिर खुर्सानीको बोट कति राम्रो छ, ओहो धेरै राम्रो छ। यहाँ फुल फुलिरहेको छ है, यो मखमली फुल फुलिरहेको छ। यहाँनिर तपाईँले यो चाहिँ बोजोको बोट हो, यो भिन्डीको बोट तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो। उहाँले कौसी खेती गरेर चाहिँ खुर्सानी, भिन्डी एकदमै राम्रोसँग फलाउनु भएको छ। तपाईँलाई म देखेर दृश्य हेर्नुहोस् तपाईँले, यस्तो खुर्सानी फलेको छ। बाफ्रे बाफ्रे, यो त यस्तो खुर्सानी त कहीँ पनि देखेको छैन यस्तो खुर्सानी फलेको त। तर मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका सदस्य बाबुलाल तामाङज्यूले चाहिँ आफ्नो घरको कौसीमा खुर्सानी लगाएर यस्तो खुर्सानी फलाउनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो खुर्सानी फलेको देख्दा त जो कोहीलाई पनि कृषि गर्न मन लाग्छ होला। तपाईँले देख्न सक्नुहुन्छ खुर्सानी हेर्नुहोस्, आमामामा, अब यो बोडै ढाला जसरी फलिरहेछ खुर्सानी, एकदमै धेरै खुर्सानी फलेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। लाठरम्मै, बाफ्रे बाफ्रे, के हो यो खुर्सानी। ल तपाईँहरूलाई मैले देखाइरहेको दृश्य हो। मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका सदस्य बाबुलाल तामाङज्यूले लाउनु भएको, कौसीमा लाउनु भएको खुर्सानी बारी, जहाँ चाहिँ उहाँले खुर्सानी लगाएर यसरी खुर्सानी फलाउनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो खुर्सानी अझै फुल खेलिरहेको छ। यो कति चाहिँ अब दानै बनिसकेको छ, कति चाहिँ फुल खेलिरहेको छ। यो बोटले नै थाम्न नसक्ने जसरी नै फलेको छ। यसरी खुर्सानी फलिदियो भने, यसरी खेती गर्दाखेरि यति धेरै यसरी फलिदियो भने त जो कोहीले पनि कृषि गर्न चाहिँ उत्प्रेरित हुन्छ होला जस्तो मलाई लाग्छ। यो खुर्सानी तपाईँले देख्नुहुन्छ फलेको। ल यो चाहिँ हाम्रो सरको घरको छतमा उहाँले आफैले लाउनु भएको खुर्सानी र यो भिन्डी होइन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हुनुहुन्छ सर हो, यहाँ कौसीमै हुनुहुन्छ। र यहाँनिर यो कागतीको बोट, यो कागतीको बोट होइन, यो कागतीको बोट पनि यत्रो भएको छ। यहाँनिर मखमली फुल, भिन्डीको बोट, खुर्सानी, भिन्डी, त्यहाँनिर फुलको बोट, यो भिन्डी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, भिन्डी पनि यो फलिरहेको छ। ओहो, उहाँलाई चाहिँ यो भिन्डी खुर्सानी चाहिँ अहिलेको समयमा किन्नै नपर्ने तालले उहाँले आफ्नै कौसीमा फलाउनु भएको रहेछ। ल, तपाईँलाई आज मैले कौसीमा लगाएको खुर्सानी, जुन बाबुलाल तामाङज्यूले लगाउनु भएको खुर्सानीको जुन दृश्य चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। एकदमै धेरै लटरम्मै फलेको छ।
दर्शकवृन्द, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो नराम्रो जस्तो लाग्यो पनि आफ्नो प्रतिक्रिया छोड्नु नभुल्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।